It's hard for me to let go,
ल,
but I think that I'm finally feeling good again.
and yes, it's day 2.
कतिवटा भने कसले कसले भने म त आज
Good morning everyone.
अरू के आउँदैछ जी?
हाम्रो चिया आएको अवस्था।
सबै मिल्छ अरू
And look at that view. अह, हामी जाने त्यहीँ हो अब। अब होइन, पर्सितिर।
कसले खाने ब्ल्याक?
ल, ब्ल्याक टी म खाने है। चिया चाहिँ बवाल रहेछ केटा। यस, चियर्स है त guys. Cheers from the mountains. And our guys are having breakfast है। अब यो ब्रेकफास्ट खाएपछि केटाहरू यस्तो हिँड्छन् कि आज देउराली पुग्ने हो। पुग्न सकिँदै सकिँदैन देउराली?
Why not?
को को पुग्ने हो देउराली?
म त स्योर भाइ, म त हेर त त्यही ओ के हो
And look at that view है त गाइज।
क्लिक्कै भयो यार अहिले।
दिल खुश कर दिया क्या, दिल खुश कर दिया। हस् त, thank you, bye bye. हस्। ओके गाइज, अब चाहिँ निस्कियो हामी। And it's day 2 from Excellent View Top Lodge and Restaurant. And look at that view है गाइज, बवाल छ बवाल। एन्ड यो कसको स्टिक हो? ए, कसको trouser? And these are our new friends. Hello hello hello. Daddy son जस्तो छ त्यसो लाग्यो मलाई। विकासले भिडियो फोटो सुट गर्दैछ। एन्ड अब हामी जाने चाहिँ अब उताबाट यहाँ तलबाट यसरी हामी गएर एमबिसी, त्यसपछि अन्नपूर्ण बेस क्याम्प चाहिँ यता पर्छ अरे पछाडि साइडमा। So we are heading towards there. And यहाँ चाहिँ पर पर्सन 1100मा सबै वाइफाई, अब हट वाटर चाहिँ भन्नुभएको थियो, हट वाटर चाहिँ भेट पाइएन। एन्ड सबै पाइयो, अरू चाहिँ फेसिलिटिज है दामी थियो। स्टे पनि मैले रुम हिजोको भिडियोमा देखाइहालेँ, हेर्नुभयो होला। सो let's go guys है। खाना पनि मिठो थियो, ब्रेकफास्ट खाएर 1100मा चाहिँ खाना, ब्रेकफास्ट, टी सबै थियो। बल मजा आइरहेछ गाइज। यो पार्टमा घाम पनि लगाएको छैन अहिले, शीतल भइरहेछ। तर ओह्रालो ओर्न चाहिँ एकदम खुट्टा कामे जस्तो भइरहेछ। एन्ड फेरि ब्रिज आयो आज पनि। हिजो पनि ब्रिज आएपछि एसेन्डिङ चढ्न सुरु भएको थियो, आज पनि त्यही छ। So let's go. And अब देउराली पुग्ने भन्ने प्लान थियो, सायद अब देउराली पुग्न सकिन्न जस्तो लाग्यो, किनकि हिजो हामीले बाक्लो ट्राउजरहरू लगायो, आउँदा एकदम गर्मी भइरहेको थियो, त्यो पसिनाले त्यसको भित्रको फरहरू सब भिजेर पुरै आज ब्याग एक्स्ट्रा हेभी फिल भइरहेछ। ल केटाहरूको पुसअप च्यालेन्ज ल, निशान पोखरेल र सुरज फुयालको।
आइ त गाइस, we are ready.
ल ल रेडी, 1 2 3 गो। 1। ल ल ल, कसले टिक्दो रहेछ, कसले कसरी चाँडो गर्यो कसरी ढिला गर्यो। I think Nishan is giving up. ल विनर विनर।
जेसुकै होस् न, जेसुकै होस् न।
हेलो, दुध दिउँ न अलिकति, दुध दिउँ न केटाहरू। Fast fast, let's go let's go. पछाडिबाट आउँछु म।
भिडियो बनाउँदै।
यो
ओके।
विकासको चाहिँ जुत्ता च्यातेर सुरज फुइयालले आइडिया लगाइदिँदैछ।
अर्को खोइ, अर्को तार मैले कहाँ राखेँ?
तार उहाँ छ त, ए यो त तार भन्ने यहाँनिर।
अर्को तार कहाँ राखेँ मैले?
एन्ड होप सो काम गर्छ जस्तो छ, दामी होला जस्तो। ल are you happy?
के ह्याप्पी नै हुनु अब। कति कति हजार किने?
कति हजार किने?
4500 हालेर किने सस्तोमा। 4500 जुत्ता पनि टिकेन।
एन्ड अलिअलि अब माउन्टेन्स चाहिँ छेकिसक्यो।
केटाहरू 2000को गोल्ड स्टार टिक्यो, त्यो 1300को गोल्ड स्टार हो।
एन्ड फोटोसुट हुँदैछ यहाँ। As you can see. Time कति भयो? टाइम कति भयो?
मदन मेरो पनि है।
केही थाहा छैन हामीलाई टाइम। निको छ त टाइम।
9:28।
9:28 भयो, 9:28 भयो। अनि हामी चाहिँ ऊ त्यो घरहरू जुन देखिरहेको छ नि टपको फोटो, त्यताबाट हिँडेर आएर यस्तो कर्नरमा गएर फेरि आएको। एन्ड यस खाना चाहिँ माथि गएर खान्छौँ। के ठाउँमा? दोबान। यस दोबानमा गएर खाना खान्छौँ हामी। खाना होइन, नर्मल।
ब्याम्बो कि दोबान स्न्याक्सहरू केही अनि ब्रेकफास्ट।
अनि खाना चाहिँ गएर बेलुका खाने हो गाइज। खाना खायो भने चाहिँ निन्द्रा लाग्छ अरे, हिँड्न सकिँदैन अरे बिहान। So see in a bit. And finally guys, here we are at Sinuwa 2360 meter. And तिनजना निकुञ्ज, विकास र मदन चाहिँ अगाडि गएको छ, सुरज र निशान पछाडि छ। एन्ड म उनीहरूलाई कुरिरहेको। एन्ड एकदम गर्मी भएर मैले चाहिँ हाफ लगाइसकेँ। हिजो एकदम चिसो थियो, हिउँ परिरहेको थियो यो पार्टमा। अनि हामीले चाहिँ उताबाट ट्रेक स्टार्ट गर्दा एकदम हावा लागेर एकदम चिसो भइरहेको थियो। एन्ड आज चाहिँ एकदम सनी डे छ। सो अब विन्टरमा आउँदाखेरि समर र विन्टर दुइटैको लुगा ल्याउनु पर्ने रहेछ है गाइस, लास्टै भइरहेछ। एन्ड डाउन ज्याकेट पनि त्यसमा हालिदिइसकेँ, सबै ट्राउजरहरू पसिनाले भिजेर सुकाइदिइरहेको छु। ब्याग एकदम भारी भइरहेछ सबै ट्राउजरहरू हालिदिएको भएर। सो तपाईँहरू नै आउँदा समरको सेट एक सेट र विन्टरको दुई सेट चाहिँ हाल्नै पर्ने रहेछ है। ओके, फाइनली तेर्सो छ अरे। We are happy, we are happy. केटाहरू त यहीँ रहेछ त, यहीँ राखेर रहेछ केटाहरूले। आमामा के यस्तो भ्यू त यहाँ आएछ त, आमामा हुँदो रहेछ त। सही हो,
यस्तो यस्तो किन आएको?
सही हो।
A few inches later.
And हामीले चाहिँ यहाँ एकछिन चिया खायो, चिया बिस्कुट। एन्ड लुगा सुगा सुकायो केटाहरूले, सब भिजेको, पसिनाले भिजेको लुगा।
Yep. So we're heading towards bamboo.
दुःख गरेर आएको छन् केटाहरू। And खतरा छ भ्यू चाहिँ।
Bamboo.
एन्ड अहिले हामी यहाँ सिनुवामा, अब हामीले गएर खाना खाने चाहिँ I think दोबानमा। आज जान सक्ने चाहिँ हिमालय जस्तो लाग्यो।
ब्यागमा हाल्नु पर्ने मैले हालेँ, रुमाल
Doban to Himalaya, Sinuwa to Bamboo 2 hours, Bamboo to Doban 3 hours, 3.5 घन्टा हिँड्नु छ होला आज।
Where can I find drinking water?
Bye bye, bye bye, let's go. And हामी चाहिँ सिनुवाबाट, सिनुवादेखि चाहिँ यस्तै बाटो रहेछ, सिनुवाबाट निस्केको अलमोस्ट 5 मिनट्स भयो। And we are heading towards Bamboo, bamboo मात्र भन्न आउँछ मलाई चाहिँ। एन्ड बाटो चाहिँ यस्तै रहेछ, भर्याङ रहन्छ, thank God. यस्तै भएको दामी क्या। क्लाइमेट पनि चिल छ, म त हाफ प्यान्टमा हिँडिरहेको छु। एन्ड माछापुच्छ्रे चाहिँ रुखले छेक्यो, सही देखिरहेछ। अनि जहाँ पनि कुकुरले फलो गर्ने क्या अर्को नेक्स्ट डेस्टिनेसनसम्म हामीलाई चाहिँ, हामीलाई मात्रै होइन अरूलाई पनि गर्छ होला गर्नु त। के आयो? ए गुड्यो, ढुङ्गा गुड्यो, ढुङ्गा गुड्यो। हो अड्क्यो अड्क्यो, माथि ढुङ्गा गुडिरहेको क्या। हामी चाहिँ निशानलाई कुरिरहेको गाइज। एन्ड सिठी बजाएर we are communicating. दुईजना अगाडि भयो, हामी तिनजना यहाँ, निशान एक्लै पछाडि भयो। चरा कराएको कि निशानले बजाएको? ए आयो आयो ल, हो आयो। And we are continuously walking this jungle from Sinuwa. भइसक्यो होला 1 घन्टा जस्तो। एन्ड अझै बम्बु आएको छैन। हुन त म्यापमा पनि 1.3 आवर्स लेखाएको थियो, हामी फोटोसोटो खिच्दै आइरहेको छौँ। निशान पनि अगाडि गइसक्यो, म बिचमा, निकुञ्ज र विकास त्यहीँ आउँदैछ पछाडि। जुत्ता मिलाउँदैछ केटाहरू, म बिस्तारै हिँडिरहेको हो। अब आज चाहिँ दोबानमा बस्ने जस्तो कुरा छ, let's see, किनकि देउराली पुग्न राति पुगिन्छ, गयो पुग्यो भने। एन्ड आज देउरालीसम्म पुग्दा गाह्रो पनि हुन्छ धेरै। अनि एमबिसी र एबिसीमा कुनै पनि लज रेस्टुरेन्ट खुल्ला छैन अरे। सो हामी देउरालीबाट सिधै एबिसी गएर फेरि एबिसीमा पुगेकै दिन फेरि देउराली फर्किनुपर्ने हुन्छ। सो एकदम प्रेसर हुन्छ त्यो दिन चाहिँ। सो आज दोभानमा बसेर एन्ड भोलि देउराली पुगेपछि अलिकति हाइट पनि मिल्छ हामीलाई। एन्ड त्यसपछि will head towards ABC पर्सि जस्तो लाग्यो। Let's see के हुन्छ। वाउ, यहाँ पनि वाल लगाएको रहेछ, मिलाएको रहेछ त। खतरा पानी आउँछ होला यहाँ।
यहाँ त बवाल पानी आउँछ नि।
सही हो यार, कत्रो रहेछ डिप, एकदम सही रहेछ।
राम्रो रहेछ भ्यू।
यो तारमा चाहिँ अल्झिन सक्छ यार।
यसो फोटो खिचौँ न। And the place is really cool.
हो हो हो, त्यहाँ खोलाको नै आवाज आइरहेछ। And finally we are descending. ओह्रालो झर्दैछौँ। ब्याम्बो होइन है तल, बम्बु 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 भन्ने ठाउँ तल छ अरे। अब आउन लाग्यो I think. तल खोलामै झर्नुपर्छ भन्ने जस्तो लागेको थियो। सो खोलाको आवाज त आइरहेछ तल। एन्ड ओ यार, अब उक्ल्यो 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 फेरि झऱ्यो। वाक्कै लाग्दो रहेछ यो उकालो ओह्रालो। जङ्गलमा चाहिँ मजा आएको थियो एकछिन जङ्गलमा हिँड्नलाई। बिचमा एकछिन चिसो पनि भयो, ज्याकेट लाउँ कि जस्तो लागेको थियो, फेरि अहिले गर्मी हुन थालिसक्यो। खोलाको आवाज बब्बाल आइरहेको छ, सुनेको छ कि छैन है? कस्तो खतरा रहेछ यार, कहाँ तल के कोप्चामा। औ, and finally we are in bamboo. Bamboo bamboo छ यो सानो निङ्गालो टाइप, त्यही भएर ब्याम्बो भनेको छ, तर बम्बु भएछ होला भन्दा भन्दै। 2145 meter. Now you are in bamboo. Here are 5 lodges रे, Buddha guest house, bamboo guest house, bamboo lodge, trekking guest house. ए के के हजुर, छमरङबाट आज पुग्न त देउराली पुग्ने भने हजुर सकिएला है। Let's see के हुन्छ, पानी भर्नु पर्यो। हस् ल, बाई बाई। बम्बुबाट हामी निस्क्यौँ। त चाहिँ जहाँ पनि एउटा एउटा चिज बिर्सी ल, जहाँ नि एउटा एउटा चिज बिर्सी के।
हुन्छ, तिमीहरू सधैँ भने तिमीहरूलाई ल्याएको मैले यत्तिकै भने।
या ल ल, अब हामी बम्बुबाट निस्क्यो, सायद दोभान बस्छ होला, किनकि अब देउराली पुग्न चाहिँ हामीलाई 7-8 बज्छ अरे। सो हामी रिस्क लिँदैनौँ। अनि हिमालय पुग्न पनि 5-6 बज्छ अरे, एन्ड 5-6 बजीसम्म हामी फेरि चिसो हुन्छ। सो हामी दोभान बसेर अनि दोभानबाट हामी फेरि बिस्तारै भोलि देउराली गएर एन्ड पर्सि चाहिँ will head towards ABC. And this is small bamboo village है त, 5वटा गेस्ट हाउस भएको टक्क क्या दामी पहाड रहेछ यतापट्टि, अनि त्यसको बेसमा ब्याम्बो भिलेज, अनि यताबाट खोला, एन्ड यो सानो सानो निङ्गालो निङ्गालो हुने भएर चाहिँ ब्याम्बो बनाएर रहेछ। नि निशानले यहाँ रुमाल खसालेर गयो। ओके, सो अब हामीले लिएर आएको खानेकुरा खान्छौँ बसेर, and will head towards Dobhan. And हामीले भर्खर दालमोट चिउरा खायो, यस्तो मिठो लाग्यो आज दालमोट चिउरा, बवाल लाग्यो बवाल। यतापट्टि पनि लुगा सुक्दैछ सब। एन्ड कति बज्यो अहिले है?
I don't know bro.
And अहिले चाहिँ कति बजेको हो यो देखिँदैन त।
2:32 भएछ। 2:32मा हामीले दालमोट चिउरा खायो आजको दिनमा। सो this is struggle है त।
Really struggle.
This is real struggle.
When Thamel sucks you. When Thamel shoes sucks you.
यहाँबाट फुटिरहेको यसको। So okay. And let's drink fresh water from here. ओइ चिप्लो, कस्तो चिप्लो यार। ओइ ओइ ओइ। And we are finally at Doban, at height of 2505 meter. And अब हामी आज दोबानमै बस्छौँ I guess है। के हो यहाँ माथिबाट पानी लिएर आएको छ, पुरै टर्बाइन चलिरहेको त। ओ बत्ती जेनेरेट गराएर रहेछ अरे यहीँ पावर हाउस रहेछ। यो दोबानलाई मात्र होला सायद, दोबानको मात्र पावर हाउस होला। एन्ड अब यहाँ त थोरै होटेल छ जस्तो लाग्यो। माछापुच्छ्रेमा हिजो बिहान क्या कति हिउँ देखिरहेको थियो, अहिले त एकदम कम लाग्यो नजिक आएपछि त। आज घाम लागेर पग्ल्यो कि I guess. And अरू टाइममा भन्दा यो टाइम यो इयरमा चाहिँ एकदम कम स्नो परेको रे। एज you can C पाहाडहरू पुरै खाली छ, स्नोले ढाकिनुपर्ने पाहाड पुरै खाली छ। एन्ड हामी सिनुवादेखि नै यस्तै जङ्गल मात्रै हिँडेर आइरह हो। एन्ड सिनुवामा चिया खायो, एन्ड चियाकै ब्ल्याक टीकै 80 रुपिस पऱ्यो। त्यसपछि हामीले खाजा, हामीसँग चिउरा दालमोट थियो त्यो खायो। एन्ड जीवनजल पानी, ग्लुकोज पानी खाँदै हामी यहाँसम्म आइपुग्यो गाइस। त्यहाँ तल पनि बन्द, अनि यहाँ पनि बन्द। तिनवटा लजमा दुईवटा बन्द छ। ए माथिको के छ? माथिको त खुल्ला छ चाहिँ, बत्ती बलिरहेको। अँ धुवा पनि आइरहेको छ। ओ खोलाको आवाज चाहिँ सही आउँदो रहेछ। एन्ड यो चाहिँ खुल्ला रहेछ, यहाँ खुल्ला छ। ओके हामी यहाँ बुझ्छौँ है त guys. And this is gonna be our today's stay. यहाँ चारजना, उता दुईजना, छजना टोटल। ओके।